हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास 6 को युनिट 3 रहेको छ। युनिट 3 को आज अर्गानिजम एन्ड their structure भन्ने टपिकमा रहेर चर्चा गर्नेछौँ। यो वर्ष भर्खरै क्लास 6 को कोर्स चाहिँ रिभाइज भएको कारणले गर्दा यो न्यू कोर्स अन्तर्गतको टपिक रहेको छ। युनिट 3 मा चाहिँ हामीले चारवटा लेसन या सब टपिक, सब युनिट्सहरू चाहिँ पढ्नेछौँ। जस्तो सुरुमा रहेको छ एडप्टेसन एन्ड अफ अर्गानिजम रहेको छ। आज हामी एडप्टेसन अफ अर्गानिजममै रहेर चाहिँ छोटोमा चाहिँ चर्चा गर्नेछौँ। त्यसपछि रहेको छ classification of animal on the basis of food। अब कस्तो खाले खानेकुराहरू खान्छ त्यो पर्टिकुलर एनिमलले, त्यसको बेसिसमा हामीले एनिमल्सहरूलाई फेरि क्लासिफाई गरेको छौँ। त्यसपछि रहेको छ भर्टिब्रेट्स। भर्टिब्रेट्सको पनि पाँचवटा क्लासेसहरू रहेको छ। पाँचवटा क्लासको बारेमा चर्चा गर्नेछौँ र अन्तिममा रहेको छ flowering and non flowering plants पनि रहेको छ। अब आज चाहिँ हामी सबै टपिक्समा चर्चा गर्न नपाए पनि एडप्टेसन अफ अर्गानिजमको चाहिँ छोटोमा एकदम सर्टकट तरिकाले चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। एडप्टेसन अफ एक्वेटिक एनिमल्सको बारेमा चाहिँ जान्नेछौँ र अरू टपिक्सहरू म पछाडि भिडियोहरू चाहिँ पार्टहरूमा ल्याउने भएको कारणले पार्ट पार्टमा ल्याउँछु। त्यो भिडियोहरू पनि वेट गरिराख्नु होला। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला र केही क्वेरिजहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूमा मलाई कुनै पनि किसिमको भिडियोहरू बनाउन चाहिँ सजिलो हुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी जान्नेछौँ इन्ट्रोडक्सनबाट। अब इन्ट्रोडक्सन भन्ने बित्तिकै चाहिँ हामीले वरिपरि हेर्दाखेरि धेरै खाले एनिमल्स र प्लान्ट्सहरू पाउन सक्छौँ है। We can see variety of animals and plants in our surrounding। They are different in structure, size, shape, color, habit and habitat भन्न सक्छौँ। जस्तो हजुरले फिस र टाइगरमा कम्पेयर गर्नुभयो भने फिसको हेबिटेट भनेको वाटर रहेको छ भने टाइगरको हेबिटेट रहेको हुन्छ कहाँ भन्दा जङ्गल या ल्यान्ड रहेको हुन्छ। फिसको एउटा स्ट्रक्चर रहेको छ, कसैको साइज ठुलो छ भने कसैको सानो छ, कलरहरूमा पनि डिफ्रेन्स रहेको छ, सेपहरूमा पनि डिफ्रेन्स रहेको छ, हेबिटहरू पनि फरक रहेको छ, बिहेभियर्सहरू पनि फरक रहेको छ, उनीहरू बस्ने वासस्थान, सेल्टर, हेबिटेट पनि फरक रहन्छ भन्न सक्नुहुन्छ। कुनै एनिमल चाहिँ बिग हुन्छ भने कुनै स्मल, मैले अगाडि पनि भनिहालेँ। त्यसपछि रहेको छ some animals and plants live on land, other live in water। कुनै एनिमल्सहरू चाहिँ ल्यान्डमा पाउन सकिन्छ भने कुनै हामीले चाहिँ वाटरमा पाउँछौँ भनेर पनि बुझ्न सक्नुहुन्छ। कसैले चाहिँ प्लान्ट्सहरू मात्र खाने गर्छन् भने कसैले फ्लेस अफ अदर एनिमल होइन, मासु खाने गर्छन्, मसल्सहरू खाने गर्छन् भन्न सक्नुहुन्छ। कुनैले चाहिँ दुइटै खान्छन्, some animal they eat both plants and flesh भन्न सक्छौँ। अब some animals are found in hot climate, जस्तो क्यामेलको इक्जाम्पल लिन सक्नुहुन्छ। क्यामेल जेनरली डिजर्ट एरियामा पाइने गर्छ भने पोलर बियरको कुरा गर्नुहुन्छ या याकको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ अलि हाई लो क्लाइमेटमा या लो टेम्परेचर भएको त्यस्तो रिजनमा पाउने गर्छन् होइन भनेर बुझ्न सक्नुहुन्छ। अब यो भनेको सामान्य इन्ट्रोडक्सन हाम्रो संसारमा रहेको या यो पृथ्वीमा रहेको, यो अर्थमा रहेको एनिमल्सहरूको बारेमा मैले छोटोमा जानकारी चाहिँ दिएँ। त्यसपछि आउनुहोस् अब हेबिटेटको कुरा गर्दाखेरि अब आज हामी एडप्टेसन भन्ने टपिकमा एडप्टिभ फिचरमा चर्चा गर्ने भएको कारणले गर्दाखेरि organism have specialized body feature that help them to live in their environment भन्न सक्नुहुन्छ। अब यो स्पेसलाइज युनिक बडी फिचरलाई नै हामी भन्छौँ एडप्टिभ फिचर भन्ने गर्दछौँ। जस्तो क्यामलको एउटा वाटर स्टोरेज टिस्यु या फुड स्टोरेज टिस्यु हुने भएको कारणले गर्दा डिजर्टमा चाहिँ बस्नको लागि चाहिँ योग्य हुने गर्दछ होइन। हजुरको 13देखि 15 दिनसम्म चाहिँ खाना या पानी नखाएर पनि बाँच्न सक्ने भएको कारणले गर्दा डिजर्ट एरियामा बस्ने भयो कि। जस्तो पोलर बियरको कुरा गर्नुहुन्छ या हजुरको चाहिँ याकको कुरा गर्नुहुन्छ भने चिसो कोल्ड एरियामा पाइन्छ। तिनीहरूको बडीमा यस्तो खाले स्पेसलाइज बडी फिचर हुन्छ जुन नेचर या प्रकृतिले दिएको हुन्छ, जसको हेल्पले चाहिँ उनीहरू त्यो इन्भाइरोमेन्टमा चाहिँ इजिली सर्भाइभ हुन सक्छन् भन्न सक्नुहुन्छ। अब त्यसको बेसिसमा चाहिँ हामीले एक्वेटिक र टेरेस्ट्रियलमा पनि छुट्याउन सक्छौँ। अब एक्वेटिकमा चाहिँ जस्तो फिसको कुरा गर्नु होइन, the body structure of fish and aquatic plant, fish मात्र नभएर अरू जति पनि एक्वेटिक प्लान्ट छ होइन, उनीहरूको जुनमा भएको युनिक एउटा स्पेसलाइज बडी फिचरको हेल्पले नै उनीहरू चाहिँ पानीमा बस्न चाहिँ योग्य हुन्छन् भनेर भन्न सक्नुहुन्छ। जस्तो अरू अब टेरेस्ट्रियल एनिमलको कुरा गर्ने भने काउज, बफेलो, डियर, एलिफेन्ट होइन, birds, dogs etc live on land भनेको छ। उनीहरूमा भएको बडी स्ट्रक्चर होइन, इन्टरनल एक्सटर्नल बडी स्ट्रक्चरको हेल्पले चाहिँ के हुन्छ भन्दा उनीहरू ल्यान्डमा चाहिँ सर्भाइभ गर्न सक्छन्। अब फिस चाहिँ ल्यान्डमा सर्भाइभ गर्न सक्दैन भने टाइगर पनि हजुरको वाटरमा गएर सर्भाइभ हुन सक्दैन। अब उनीहरूमा केही न केही अब एउटा नेचरले चाहिँ दिएको युनिक फिचर, एउटा स्पेसलाइज एडप्टिभ फिचर जसले को कारणले त्यो इन्भाइरोमेन्टमा उनीहरू सजिलै चाहिँ एडप्ट हुन सक्छन् या एडजस्ट हुन सक्छन्, त्यस्तो फिचरको कारणले गर्दा नै उनीहरू कोही चाहिँ ल्यान्डमा बस्ने गर्छन् भने कोही चाहिँ वाटरमा बस्ने गर्छन्। जस्तो लास्टमा हामी कन्क्लुजन पोइन्टमा भन्न सक्छौँ, they adapt themselves to live and grow in their habitat and environment भनेको छ है। कुनै पनि इन्भाइरोमेन्टमा आफ्नो जुन According to the body feature त्यो इन्भाइरोमेन्टमा एडजस्ट या एडप्ट हुने गर्छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब जस्तो हिमालयन रिजनमा पाइने याकलाई हामीले तराई रिजनमा ल्यायो भने मर्न पनि सक्छ। तराई रिजनमा कुनै चिज छ होइन, चाहे त्यो प्लान्ट्स हुनसक्छ या एनिमल्स हुनसक्छ, त्यसलाई फेरि हामीले हिमालयन रिजनमा लग्यो भने त्यसको पनि डेथ हुनसक्छ है। अब त्यो उनीहरूमा कस्तो खाले चाहिँ स्पेसलाइज बडी फिचर छ त्यो कुरामा चाहिँ डिपेन्ड हुने गर्दछ। अब यसैको बेसिसमा हामीले हेबिटेटलाई चाहिँ डिफाइन गर्न सक्छौँ है। हेबिटेट भन्ने बित्तिकै the place where animals and plants are born, grow and develop is called their habitat भन्न सक्छौँ। टाइगरको हेबिटेट भनेको जङ्गल, जङ्गल कहाँ पाइन्छ? ल्यान्डमा पाइन्छ। फिसको हेबिटेट भनेको म्यारिन वाटर पनि हुनसक्छ, फ्रेस वाटर पनि हुन्छ, वाटर हो होइन, वाटर एक्वेटिक एनिमल्स हो भनेर बुझ्न सक्नुहुन्छ। यस्तो ठाउँ कि जहाँ चाहिँ उनीहरूको बर्न ग्रोदेखि लिएर डेभलपमेन्ट सबै प्रोसेसहरू हुन्छ भने त्यस्तो ठाउँलाई चाहिँ हामी भन्छौँ हेबिटेट भनेर है। त्यसपछि रहेको छ एडप्टेसन। अब अर्ग्यानिजमहरूले कुनै पनि इन्भाइरोमेन्टमा कसरी एडजस्ट हुन्छन् या त्यो इन्भाइरोमेन्टमा कसरी एडप्ट हुन्छन् त, कसरी बस्छन् त होइन। Organism adjust themselves to their habitat, आफै नै एडजस्ट हुने गर्दछन्। जो एडजस्ट हुन सक्दैन ऊ चाहिँ उसको चाहिँ डेथ हुन्छ है। Their specialized body structure help them make the necessary adjustment भनेको छ। उनीहरूमा भएको मैले अगाडि पनि भने unique body feature, unique body structure, specialized body स्ट्रक्चरको हेल्पले नै नेसेसरी एडजस्टमेन्ट गर्छन् त्यो इन्भाइरोमेन्टमा चाहिँ एडप्ट हुनको लागि या एडजस्ट हुनको लागि। Their bodies are built to help them to find food and water भनेको छ। उनीहरूको शरीरको हेल्पले नै होइन खानेकुराहरू खोज्नको लागि, to protect themselves from the enemies हुनसक्छ, cope with difficulties in the environment, कुनै इन्भाइरोमेन्टमा चाहिँ बाँच्नको लागि या कुनै डिफिकल्ट कन्डिसनसँग लड्न जुझ्नको लागि चाहिँ उनीहरूमा एउटा हजुरको युनिक फिचर्सहरू हुनसक्छ भनेर बुझ्न सक्नुहुन्छ। एङ्गेज इन रिप्रोडक्सन भनेको छ। अब रिप्रोडक्सन पनि गर्नु पर्यो, नै भने कुनै पनि रेस या एनिमल्सहरूको जुन रेस नै सिद्धिन पनि सक्छ होइन, रिप्रोडक्सन इम्पोर्टेन्ट छ। अब यो सबै फङ्सन्सहरू गर्नको लागि चाहिँ नेचरले उनीहरूलाई चाहिँ एउटा स्पेसलाइज्ड बडी फिचर्सहरू दिएको हुन्छ, एउटा मात्र होइन धेरै पनि हुनसक्छ होइन, जसको हेल्पले चाहिँ उनीहरू त्यो इन्भाइरोमेन्टमा चाहिँ बाँच्न सक्छन् या एडजस्ट हुन सक्छन् भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ एडप्टिभ फिचर, एकदम इम्पोर्टेन्ट रहेको छ। एडप्टिभ फिचर भन्ने बित्तिकै जुन मैले अगाडि भने स्पेसलाइज्ड फिचरलाई नै हामी एडप्टिभ फिचर भन्छौँ। The unique features of plants and animal that enable them to live in a particular environment are called the adaptive feature भन्न सक्छौँ। जस्तो टाइगर जङ्गलमै पाइन्छ, ल्यान्डमै पाइन्छ, किनभने यसमा केही न केही युनिक फिचर हुन्छ। एउटा युनिक फिचर भनेको लङ्स हुन्छ, लङ्सको हेल्पले नै ऊ रेस्पायर गर्ने हो। यो सँगसँगै धेरै फिचर्सहरू रहेको हुन्छ। अब एनिमल्स मात्र नभएर चाहिँ कुनै पनि प्लान्ट्सहरू जुन चाहिँ हजुरको कुनै सर्टेन एउटा हेबिटेटमा पाइन्छ भने उनीहरूमा केही न केही युनिक फिचर, एडप्टिभ फिचर्स हुन्छ, जसको हेल्पले चाहिँ त्यो इन्भाइरोमेन्टमा उनीहरू सस्टेन गर्न सक्छन् या बाँच्न सक्छन् भनेर बुझ्न सक्नुहुन्छ। एडप्टेसन रहेको छ है। यही एडप्टिभ फिचर्सको बेसमा नै हामीले एडप्टेसनलाई फेरि डिफाइन गर्न सक्छौँ। The process by which organism adjust to their environment with the help of their adaptive feature is called adaptation भन्न सक्छौँ। एउटा यस्तो प्रोसेस कि जसको के हुन्छ भन्दा अर्ग्यानिजमले कुनै पनि इन्भाइरोमेन्टमा आफूलाई एडजस्ट गर्ने गर्छन्, कसको हेल्पले भन्दा एडप्टिभ या युनिक फिचर, कुनै पनि स्पेसलाइज फिचरको हेल्पले चाहिँ उनीहरू त्यो इन्भाइरोमेन्टमा मजाले चाहिँ एडजस्ट हुन सक्छन् भने त्यसैलाई नै हामी एडप्टेसन भन्ने गर्छौँ। यो दुईवटा डेफिनेसन चाहिँ इक्जामिनेसनमा आउने भएको कारणले गर्दा याद गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अब क्लासिफिकेसन गरौँ है। सुरुमा हजुरले थाहा पाउनु पर्यो classification of animal on the basis of adaptation. एडप्टेसनको बेसिसमा चाहिँ हामीले एनिमल्सहरूलाई क्लासिफाई गर्न सक्छौँ। हामीलाई थाहा छ कि some animals live in water and others lives on land, okay, others live on land depending on their ability to adapt to the environment. कुनै पनि पर्टिकुलर इन्भाइरोमेन्टमा आफूलाई कसरी एडप्ट गर्न सक्छन् त्यसको बेसिसमा चाहिँ कुनै एनिमल्स वाटरमा पाइन्छ भने कुनै ल्यान्डमा पाइने गर्छ। अब based on their adaptive feature पनि भन्न सक्छौँ। उनीहरूमा कस्तो खाले adaptive unique feature, specialize feature छ त्यसको बेसिसमा पनि हामीले एनिमल्सलाई चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्न सक्छौँ। एउटा रहेको छ एक्वेटिक एनिमल भने अर्को रहेको छ हजुरको टेरेस्ट्रियल एनिमल्स रहेको छ। दुईवटा पार्टमा डिभाइड गर्न सक्छौँ है। त्यसपछि सुरुमा हामी एक्वेटिक एनिमल्सबाट स्टार्ट गरौँ है, डेफिनेसनबाट स्टार्ट गरौँ। अब यो एक्वेटिक वर्ड भनेको चाहिँ ल्याटिन वर्डबाट डिराइभ गरिएको छ। ल्याटिन भन्ने बित्तिकै हजुरले यहाँ एक्वा भन्ने वर्ड, अब यो मिनरल वाटरहरू पिउनु भएको छ भने त्यसको बाहिरको खोलमा पनि एक्वा भन्ने वर्ड लेखेको हुन्छ। ल्याटिन भन्ने बित्तिकै हाम्रो ओल्ड ल्याङ्ग्वेज जुन चाहिँ युरोपियन, पहिलाको युरोपियन या रोम होइन, पहिलाको ब्रिटेनमा, पुरानो ब्रिटेनमा युज हुने ओल्ड ल्याङ्ग्वेजलाई भन्न सक्नुहुन्छ। धेरैजसो इङ्ग्लिस वर्डहरू चाहिँ ल्याटिन वर्डबाट पनि डिराइभ गरिएको कारणले गर्दा एक्वेटिक वर्ड पनि हजुरको एउटा एक्वा भन्ने ल्याटिन वर्डबाट डिराइभ गरिएको छ, जसको मिनिङ हुन्छ वाटर।
वाटरसँग रिलेटेड मिनिङ हुन्छ। Animal such as fish, fish मात्र नभएर अरू धेरै खाले क्रिचर्सहरू छन् जुन चाहिँ वाटरमा पाइने गर्छन्, त्यसैलाई नै हामी एक्वेटिक एनिमल भन्छौँ। भनेपछि कसरी डिफाइन गर्ने त भन्दा those animal which are found in water are called aquatic animals भन्न सक्छौँ। अब एक्वेटिक एनिमललाई पनि हामीले दुईवटा पार्टमा क्याटेगोराइज गर्न सक्छौँ। एउटा रहेको छ fresh water animal. Fresh water animal भन्ने बित्तिकै animals that live in fresh water such as a river, lake, pond, spring etc are called the fresh water animals भन्न सक्छौँ। अब फ्रेस वाटर भन्ने बित्तिकै जुन पानी चाहिँ नुनिलो हुँदैन, यदि सल्टी टेस्टको छैन भने त्यसलाई चाहिँ हामी भन्छौँ फ्रेस वाटर सोर्सेस भनेर, जस्तो रिभर, लेक, पोन्ड, स्प्रिङ भयो। यसमा चाहिँ अब ट्राउट आउँछ। ट्राउट भनेको यो अ टाइप अफ फिस हो जुन चाहिँ रिभरमा मात्र बाँच्न सक्छ, एकदम प्योर जुन नुनिलो पानी नभएर चाहिँ जुन रिभर वाटर एकदम बगेको पानीमा, लेक पोन्डमा पनि होइन कि स्ट्याग्नेन्ट वाटर या कहीँ जम्मा भएको पानीमा पनि यो बाँच्न सक्दैन, बगेको पानीमा मात्र बाँच्न सक्छ। हजुरले इल देख्न सक्नुहुन्छ, हेर्दाखेरि चाहिँ सर्प जस्तो, स्नेक जस्तो देखिए पनि यो चाहिँ इल एउटा अ टाइप अफ फिस नै हो। क्रोकोडाइल रहेको छ, क्रोकोडाइल दुइटै ल्यान्ड र वाटरमै पाइन्छ। कार्प भनेको पनि अ टाइप अफ फिस नै रहेको छ जुन चाहिँ फ्रेस वाटरमा मात्र पाइन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ हामीले फ्रेस वाटर एनिमल्स भन्छौँ है। त्यसपछि रहेको छ marine water animal. Marine water animal भन्ने बित्तिकै those animal that live in the sea and ocean are called the marine water animals भन्न सक्छौँ। सी भनेको चाहिँ समुद्रको पानी। अब सी ओसियनको कम्पेरिजनमा अलिक सानो हुन्छ, ओसियन ठुलो हुन्छ। अब हाम्रो संसारमा 5वटा ओसियन रहेको छ, पेसिफिक, इन्डियन ओसियन, धेरै खाले ओसियन्सहरू रहेको छ। अब यस्तो पानीहरू कस्तो हुन्छ भन्दा यस्तो वाटरहरूमा चाहिँ सल्टको एमाउन्ट अलिक बढी हुने भएको कारणले गर्दा हामीले टेस्ट गर्दाखेरि सल्टी टेस्ट हुने गर्छ। अब सबै सी वाटरलाई टेस्ट गर्न पनि मिल्दैन, अलि डेन्जरस टक्सिक हुने भएको कारणले। अब केही इक्जाम्पल्सहरू रहेको छ, जस्तो अक्टोपस रहेको छ, shark, seal, sea horse, star fish, whale, सबै इक्जाम्पलहरूको पिक्चर हजुरले हेर्न सक्नुहुन्छ। यी सबै एनिमल्सहरू चाहिँ म्यारिन वाटरमा पाइने भएको कारणले गर्दा they are called the marine water animals भन्न सक्छौँ। अब त्यसपछि फिसको एउटा पिक्चर देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरले आफ्नो नोट कपीमा ड्र गरेर राख्न पनि सक्नुहुन्छ, जसको कारणले हजुरलाई फिसको बारेमा बुझ्न चाहिँ सजिलो हुन्छ। अब एक्वेटिक एनिमलको सबैभन्दा बेस्ट इक्जाम्पल नै फिस भएको कारणले गर्दाखेरि है। अब यसमा हामी एडप्टिभ फिचर अफ एक्वेटिक एनिमल्सबाट चाहिँ सुरु गर्छौँ। आज केही एक्वेटिक एनिमल्सको एडप्टिभ फिचर पढेर चाहिँ आजको हामी क्लास सिद्धाउनेछौँ है। Aquatic animal have specialize feature in their body भनेको छ। उनीहरूमा एउटा adaptive feature, unique feature, special feature हुन्छ, जस्तो फिन्सहरू हुने गर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ फिन्स पनि धेरै किसिमको छ है। जस्तो यहाँनिर डोर्सल फिन भन्ने देख्न सक्नुहुन्छ, काउडल फिन भनेको छ यो टेल पार्टलाई चाहिँ हामी काउडल फिन भन्छौँ। एनल फिन भनेको छ, एनल फिन भनेको एनसको नजिकै हुने भएको कारणले यो पेक्टोरियल फिन रहेको छ, पेल्भिक फिन रहेको छ, डिफ्रेन्ट खाले फिनहरू रहेको छ। अब यो सफ्ट रेज भनेको पनि अब यो अ टाइप अफ फिन नै हो, डोर्सल फिनमै आउँछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब फिसमा इयर ब्लाडर पनि हुने गर्छ। इयर ब्लाडर किन हुन्छ त म त्यसको बारेमा पछाडि भनिहाल्नेछु। अब हजुरले माछा खानु भएको छ, यदि ननभेज हुनुहुन्छ भने हामीले माछा ल्याउँदाखेरि बाहिरबाट एउटा स्केल्स, बाहिरतिर एउटा प्लास्टिक जस्तो कभरिङ होइन, त्यसलाई फाल्ने गर्छौँ, जसलाई हामी स्केल्स भन्छौँ। त्यसको पनि केही न केही फङ्सन रहेको छ, त्यसको बारेमा हामी पछाडि हेर्नेछौँ। सुरुमा हामी हेर्छौँ फिसको सेपबाट है। अब धेरैजसो एक्वेटिक एनिमलको सेप भनेको चाहिँ बोट सेप या स्ट्रिमलाइन सेप हुने गर्दछ। यो भनेको चाहिँ डुङ्गा आकारको हुने गर्छ। Their boat shape body makes it easy for them to float on water भनेको छ। अब यस्तो सेप भयो भने उनीहरूलाई चाहिँ इजिली वाटरमा फ्लोट हुन चाहिँ सजिलो हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। त्यसपछि रहेको छ गिल्स र लङ। अब सबै एक्वेटिक एनिमलमा गिल्स हुने गर्दैन, फिसमा हुन्छ जेनरली चाहिँ, अरू एनिमल्स पनि रहेको छ। Gills help them the fish breathe inside the water भनेको छ। तर केही हाउएभर क्रोकोडाइल, स्यालामेन्डर्स भनेको चाहिँ यो हजुरको लिजार्ड जस्तो देखिन्छ तर लिजार्ड चाहिँ होइन। Frogs, dolphin etc breathe through their lungs भन्न सक्नुहुन्छ। अब यो एनिमल्सहरूले चाहिँ आफ्नो लङ्सको हेल्पले चाहिँ रेस्पिरेसन गर्ने गर्छन्। अब डल्फिनको हजुरले कहीँ भिडियोजहरू देख्नुभयो या रियल लाइफमा देख्नुभयो भने केही समयपछि सर्फेसमा आउने गर्दछ। सर्फेसमा किन भन्दाखेरि रेस्पिरेसन गर्नको लागि चाहिँ है। फिसको पिक्चर पनि रहेको छ। यो पार्ट, यो बाहिरको जुन छिल्का छिल्का जस्तो देखिरहेको छ यसलाई हामी स्केल्स भन्छौँ। Some animals have scales covering their body to protect them from the external injuries and predators भनेको छ। प्रिडेटर्स भनेको चाहिँ जुनले उनीहरूलाई खान्छ या आक्रमण गर्छ, अट्याक गर्छ, त्यसलाई प्रिडेटर्स भनिन्छ। एक्सटर्नल इन्जुरिज भन्ने बित्तिकै बाहिरको इन्जुरिजहरूलाई चाहिँ हामी एक्सटर्नल इन्जुरिज भन्छौँ। अब भित्री केही इन्जुरिज भयो भने त्यसलाई हामी इन्टरनल इन्जुरिज भन्छौँ। कहीँ ठोकिन सक्छ, ठुलो माछाले पनि खान सक्छ। अब त्यस्तोबाट बस्नको लागि।
चाहिँ अब यो प्रकृति नेचरले दिएको कुरा स्केल्स भन्ने कुरा। त्यसपछि रहेको छ fins, webbed feet or caudal fin भनिरहेको छ। अब यो फिसको केसमा चाहिँ हामीले फिन्सहरू देख्ने गर्छौँ है। फिन्सकै हेल्पले चाहिँ यो एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ। वेब्ड फिट रहेको छ। वेब्ड फिट भन्ने बित्तिकै केही एक्वेटिक एनिमलहरूमा चाहिँ वेब्ड फिट पनि हुने गर्छ है। जस्तो हजुरले मानौ इक्जाम्पल फ्रगको केसमा वेब्ड फिट हुन्छ। काउडल फिन भनेको यो पछाडिको पुच्छर टेल पार्टलाई चाहिँ हामी काउडल फिन भन्ने गर्छौँ है। Fins and webbed feet help the aquatic animal for swimming भन्न सक्छौँ है। So fish have the caudal fin or the tail that helps them to change the direction while they are moving भन्न सक्नुहुन्छ। यो बाहिर पछाडिको चाहिँ काउडल फिन या टेलको हेल्पले नै आफ्नो डिरेक्सनलाई चाहिँ इजिली चेन्ज गर्न सक्छ है भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। यो टेल पार्टलाई या काउडल फिनलाई मुभ गरेन नै अब फिस चाहिँ कुन डिरेक्सनमा जाने हो त त्यो कुराहरू चाहिँ निर्धारण गर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब यो एनाटोमी अफ फिस रहेको छ। अब फिसमा हामीले इन्टरनल स्ट्रक्चर हेऱ्यौँ भने यसमा स्पाइनल कर्डहरू पनि पाइने गर्छ, ब्रेनहरू पनि हुने गर्छ, किडनीहरू रहेको छ, स्विम ब्लाडर रहेको छ, ओभरिज रहेको छ। अब मेल र फिमेल फिसहरूको पनि कुराहरू आउँछ। फिसको अन्डाहरूको त भनेको चाहिँ एग्सहरू भनेको एकदमै राम्रो हुन्छ, न्युट्रिएन्ट्सहरू कन्टेन गरेको हुन्छ, इन्टेस्टाइन्सहरू हुन्छ, लिभरहरू, हार्ट भयो, गिल्सहरू, अल्फ्याक्ट्री बल्बहरू, यो डिफ्रेन्ट खाले अर्ग्यान्सहरू हुने गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब अन्तिममा रहेको छ इयर ब्लाडर। अब जस्तो यहाँ स्विम ब्लाडर पनि भनिन्छ, इयर ब्लाडर पनि भनिन्छ। केही एक्वेटिक एनिमल, अब यो बाहिरै हुने भन्ने कुरा होइन। जस्तो हजुर कहीँ बोटिङमा जाँदै हुनुहुन्छ या लेकमा पानी तैरिँदै हुनुहुन्छ भने हजुरको के हुन्छ भन्दा त्यतिखेर लाइफ ज्याकेटहरू युज गर्नुपर्ने हुन्छ। लाइफ ज्याकेटको हेल्प के हुन्छ भन्दाखेरि हजुर अब डुब्नुभयो भने हजुरले माथिसम्म फ्लोटिङ गर्न हेल्प गर्छ। अब यहाँ इयर ब्लाडरको पनि त्यस्तै त्यस्तै हेल्प रहेको हुन्छ। It maintains the water pressure while animals are swimming at different depths भनेको छ। डेप्थ भनेको कुनै गहिरो पानीमा एकदमै गहिराइमा फ्लोटिङ गरिरहेको छ या मुभ गरेको छ भने त्यहाँ चाहिँ वाटर प्रेसरलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ यो फिसमा भएको इयर ब्लाडरले चाहिँ हेल्प गर्ने गर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जति गहिरोमा जानुहुन्छ हजुर, अब मानौँ कहिले मान्छे पनि जान सक्ला या कुनै एक्वेटिक एनिमल गहिरोमा जाँदाखेरि उसलाई माथिबाट वाटरले प्रेसर दिने गर्छ। अब त्यो प्रेसरलाई मेन्टेन गर्न, ब्यालेन्स गर्न चाहिँ केही हिसाबले इयर ब्लाडरले पनि हेल्प गर्छ है भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अन्तिममा मैले फिसको चाहिँ एउटा राम्रो पिक्चर राखिदिएको छु। यहाँ एकदमै डिटेलमा अर्गानहरूको नाम पनि दिएको छ, जस्तो ब्रेन भयो, स्पाइनल कर्ड एकदम इम्पोर्टेन्ट पार्ट रहेको छ। यो भर्टिब्रेट्स भएको कारणले गर्दा ब्याकबोनको भित्र चाहिँ स्पाइनल कर्ड हुने गर्छ। Spiny dorsal fin, swim bladder भयो, किडनी भयो, सफ्ट डर्सल फिन भनेको छ, काउडल फिन भन्ने छ, एनल फिन भनेको छ, एनस भयो, रिप्रोडक्टिभ अर्गान, इन्टेस्टाइन, स्टोमक रह्यो, pancreas, gall bladder, pelvic fin, liver, esophagus, gills होइन, यिनी अर्गान्सहरू हुने गर्छन् भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। आफ्नो नोट कपीमा एउटा होल पेजमा हजुरले चाहिँ मानौँ होरिजेन्टली हिसाबले चाहिँ फुल पेजमा फिसको पिक्चर ड्र गरेर चाहिँ हजुरले यो सबै अर्गान्सहरूको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ है। आजको लागि यति नै रहेको छ। अरू केही क्वेसन्सहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट्स गर्नुहोस्। आफ्नो साथीहरूलाई पनि भन्नुहोस्। धेरै साथीहरूलाई भन्नुभयो भने के हुन्छ, धेरै भ्युजहरू आउने भयो। भ्युज आयो भने मलाई मोटिभेसन हुनेछ कि अझै नयाँ भिडियोहरू बनाउनको लागि मलाई त्यसले चाहिँ एउटा हौसला पनि प्रदान गर्नेछ। Thank you, stay safe and take care.